माओवादी पुनर्निर्माणको अठोट गरेको र अभियानमा नखट्ने मान्छे अब पार्टीमा रहन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विपक्षी दलको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। सदनमा विधेयक पेश गर्न प्रतिपक्षले बहुमत पुर्याइदिने होइन भन्दै सरकारलाई एमालेको जवाफ। ज्ञानेन्द्र शाहीलाई माधव सापकोटाको जवाफ, राजीनामा दिएर सडकमा जानुहोस्। मोरङमा मार्बल बोकेको ट्रकले पल्टेर किच्दा 3 जना बालबालिकाको ज्यान गयो, 2 जना घाइते। सडकमै सुतेर किसानले गरे आन्दोलन। मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन गर्न एमाले नेता योगेश भट्टराईको माग। फिल्म गोर्खा वरियरको समर्थनमा ललितपुरमा लाउरे परिवारको जुलुस। सांसद डीबी केसीलाई 32 वर्ष अगाडि सुनाएको कैद फैसला कार्यान्वयन नभएको खुलासा, अदालतबाट आयो पत्र। र केपी ओली कप सुरु, मोबाइलबाट पानस बालेर उद्घाटन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध धावा बोल्ने विरुद्ध प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। 23 मजदुर बलिदानी दिवस तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै इतिहासको चक्का पछाडि नफर्कने बताउनु भएको छ। उहाँले पार्टीले चलाएको अभियानले जनतासँगको सम्बन्ध फेरि पुनर्जीवित गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अभियानको मूल्याङ्कन गरिएको छ, त्यसमा खट्नेहरूलाई उत्कृष्ट भनेर सम्मान गर्दछौँ। कतिलाई त अझै पनि बल गर्नुहोस् भनेर चिठी लेख्दैछौँ। कम खट्नेलाई खबरदार भन्दैछौँ। अभियानमा नखट्नेलाई कारवाही गर्छौँ। यस्ता मान्छे अब पार्टीमा रहन सक्दैनन्। अब हामीले पार्टी पुनर्निर्माणको अठोट गर्दछौँ, उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। सत्तापक्ष र प्रतिपक्षी संसदबीच सदनमै आरोप प्रत्यारोपका क्रममा विपक्षी दल उठेर बैठक अवरोध गरेका हुन्। विभिन्न प्रकरणमा संलग्न मन्त्रीहरूको राजीनामा माग गर्दै विपक्षी दलहरूले सदनमा उठेर विरोध जनाएका थिए। उनीहरूले बालकुमारी घटना लगायतका विषयमा पनि सरकारको जवाफ माग गर्दै विरोध जनाएका हुन्। त्यसपछि सभामुख देवराज घिमिरेले सहज रूपमा बैठक बस्न सञ्चालन गर्न आग्रह गर्नुभएको थियो, तर विपक्षी दलका सांसदले विरोध जनाएपछि बैठक स्थगित गरिएको थियो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले प्रतिपक्षले नभई सत्तापक्षकै सांसदहरूको कारणले संसद अवरुद्ध भएको बताउनु भएको छ। प्रतिनिधि सभाको संसदको आरोप प्रत्यारोपपछि बैठक स्थगित भएपछि संसद प्रमुख प्रतिपक्षी दलले अवरोध नगरेको प्रश्न पार्नु भएको छ। उहाँले भन्नुभयो, सदनलाई गलत दिशातर्फ लाने काम सत्तापक्षकै सांसदले गर्नुभएको छ। संसदमा प्रतिपक्षी सरकारलाई खबरदारी गर्न पाउँछ कि पाउँदैन प्रश्न गर्नुभयो। सरकारले कानुनभन्दा बाहिर गएर जे गतिविधि गरिरहेको छ, हामीले सभामुख मार्फत सरकारलाई प्रश्न गरेका छौँ। प्रतिपक्षको लागि प्रधानमन्त्री र मन्त्रीहरू संसदमा आउनुहुन्न। प्रतिरक्षाका लागि सत्तापक्षका सांसदहरू पाखुरा सुर्केर आउनुहुन्छ, यो दुःखद हो। उहाँले संसदमा छलफलको लागि एक चौथाइ सामर्थ्य नदेखाउने सरकार अनि प्रतिपक्षलाई प्रश्न गर्न मिल्छ भन्दै प्रश्न गर्नुभयो। सरकार बहुमतमा छ भन्ने अनि हामीले बहुमत पुर्याइदिनु पर्ने उहाँको तर्क रहेको छ। संसदबीचको आरोप प्रत्यारोपका कारण बैठक स्थगित भएको थियो। सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले विपक्षी सांसदलाई संसदको हुलहोज्जत नगर्न आग्रह गर्नुभएको छ। उहाँभन्दा अगाडि बोलेका राप्रपा सांसद ज्ञानेन्द्र शाहीले संसद अवरुद्ध गर्ने चेतावनी दिनुभएको थियो। 2 जनाको मृत्यु भएको 13 पुसको बालकुमारी घटनालाई लिएर प्रधानमन्त्री स्वयंले हत्या भएको उल्लेख गरेको भन्दै उहाँले हत्या भए सम्बन्धित मन्त्री, प्रहरीलाई र कर्मचारीलाई कारवाही गर्न माग गर्नुभएको थियो। शुक्रबारको बैठकमा राप्रपा सांसद शाहीले यसबारेमा जवाफ प्रश्न नआएको र सदन चल्न नदिने बताउनु भएको थियो। त्यसपछि बोलेका माओवादी सांसद सापकोटाले उहाँको प्रतिवाद गर्नुभयो। भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो, संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। उहाँले भन्नुभयो, संसद बन्द गर्न, अराजक प्रदर्शन गर्न, होलहोजत गर्न, मनलाग्दी गर्न जनताबाट निर्वाचित भएर आएको हो प्रश्न गर्नुभयो। तपाईँहरू शासनको व्यवस्थाको कुरा गर्नुहुन्छ, तपाईँहरूलाई यो शासन व्यवस्था गलत छ भन्ने लाग्छ भने संसदको पदबाट राजीनामा दिएर सडकमा जानुहोस्, विद्रोह गर्ने अधिकार रहेको छ, तर यही संसदमा बसेर संसद चल्न दिन्न भन्न नमिल्ने उहाँको तर्क रहेको छ। मोरङको बुढीगंगा गाउँपालिका वडा नम्बर 4 निबुवा भन्ने ठाउँमा घरमाथि मालवाहक ट्रक पल्टिँदा 3 जना बालबालिकाको च्यापिएर मृत्यु भएको छ। शुक्रबार बिहान भएको दुर्घटनामा 4 वर्षीय जुम्ल्याहा बालबालिकासहित 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीले जानकारी दिनुभयो। मार्बल बोकेको 12 नम्बरको ट्रक पल्टिँदा बुढीगंगा 4 प्रगति टोल बस्ने ज्योति अधिकारीका छोरी इसिता र छोरा निशान्त तथा सन्जु खवासको 8 वर्षीय छोरी रिहाको ज्यान गएको हो। घरमा सुतिरहेका जुम्ल्याहा 2 जना र बाटोमा हिँडिरहेको रिहाको दुर्घटनामा ज्यान गएको हो। दुर्घटनामा ज्योति अधिकारी र रिहाकी आमा सन्जु खवास घाइते हुनुभएको छ। प्रहरीले क्रेनको सहायताबाट ढुङ्गा पन्साएर शव निकालेको हो।
दाङमा रहेको स्वर्गद्वारी गुठी पीडित महीको किसानहरूले सडकमै सुतेर आन्दोलन गरेका छन्। उनीहरूले शुक्रबार जिल्ला प्रशासनको कार्यालयको गेट अगाडिबाट आन्दोलन सुरु गरेका थिए। उनीहरूले त्यहाँबाट तुलसीपुर चोकमा आएर झण्डै आधा घण्टा सुतेर विरोध प्रदर्शन गरेका थिए। झण्डै 400-500को हाराहारीमा किसान उपस्थित छन्। आन्दोलनको क्रममा केही बेर सडक अवरुद्ध समेत भएको थियो। स्वर्गद्वारी आश्रम प्युठानको नाममा दर्ता भएको श्रेष्ठता कायम भई दाङमा रहेको 753 बेघा जग्गामा मोही भनेर किसानहरूले मोहयानीको हक नपाएको भन्दै चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रम सुरु गरेका छन्। स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समिति अध्यक्ष प्रभु चौधरीले यसअगाडि मोहिनीको हकका लागि विभिन्न चरणमा आन्दोलन भई सरकारसँग धेरै पटक सम्झौता भए पनि त्यसको कार्यान्वयन नभएको हुँदा चरणबद्ध आन्दोलन गर्न परेको बताउनु भएको छ। नेकपा एमाले मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै एमाले सांसद योगेश भट्टराईले मिटर ब्याज पीडितको माग सरकार गम्भीर नभएको आरोप समेत लगाउनु भएको छ। किन मिटर ब्याज पीडितको माग सम्बोधन भएन उहाँले प्रश्न गर्नुभयो। लघुवित्तको समस्या समाधान गर्न र बैंक तथा वित्तीय संस्थाहरूलाई पनि आतंकित गर्ने काम गर्न नहुने उहाँको तर्क रहेको छ। उहाँले सरकारलाई उक्त कुरा आग्रह गर्नुभएको छ। राजनीतिक अधिकार र विरोध प्रदर्शनका जुलुस त देखिएकै हो, तर शुक्रबार ललितपुरको सडकमा भिन्न दृश्य देखिएको छ। यो र्याली अरू नभएर फिल्मका लागि थियो। बाजागाजा र नारा लगाउँदै उनीहरूले प्रदर्शन गरेका थिए। किराँत राई यायोखाको नेतृत्वमा गोर्खा लाउरेको परिवार भर्ती हुन तालिम लिइरहेका युवाहरू उनीहरू आफन्त लगायतका सहभागी र्यालीमा कुमारीपाटीदेखि लबे मलसम्म पुगेका थिए। ब्यानर बोकेका उनीहरूले गोर्खाली कहिल्यै झुक्दैन, आयो गोर्खाली गोर्खाली कहिल्यै भाग्दैन भन्ने लगायतका नारा लगाएका थिए। उनीहरूले हलमा पुगेर गोर्खा वरियरको फिल्म हेर्न आग्रह गरेका थिए। फिल्मको पोस्टर र ब्यानर समेत देखिन्थ्यो। उनीहरूले लबिम मलको फिल्म हलमा पुगेर शुक्रबारबाट रिलिज भएको फिल्म गोर्खा वरियर हेरेका हुन्। मिलन चाम्स निर्देशित यो फिल्मले सन् 1949मा मलाया युद्धमा बेलायती सेनामा कार्यरत गोर्खाली सैनिक लडेको लडाईँको कथा पेश गर्दछ। फिल्मका प्रमुख पात्र रितेश चाम स्वयं समेत ब्रिटिस गोर्खा सेनामा कार्यरत छन्। रेबिका गुरुङ र विजय लामाको पनि यसमा शीर्ष भूमिका रहेको छ। धरानका मेयर हर्क साम्पाङले फिल्म हेरेर स्ट्याटस लेखेका छन्। शुक्रबार फेसबुकमा उनले पोस्ट गरेका छन्। स्ट्याटसमा लाउरेको परिवारले यो फिल्म नहेरे पाप लाग्ने उल्लेख गरेका छन्। फिल्म हेर्दा आफू रोएको समेत उनले बताएका छन्। लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसीडीबीलाई रुकुम जिल्ला अदालतले 32 वर्ष अगाडि नै कैद गर्न फैसला कार्यान्वयन नगरेको पाइएको छ। राधा केसीको जाहेरीमा सुनवाई गर्दै 1 वर्ष कैद र 2000 रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको अदालत स्रोतले जानकारी दिएको छ। श्रीतेदार मन्दिरा साईले पुरानो फैसला भएकाले पनि हेरेर मात्रै भन्न सकिने बताएकी छन्। जिल्ला प्रहरी कार्यालय रुकुमका पूर्व प्रमुख डीएसपी अन्जना श्रेष्ठले सांसद केसीलाई अदालतले कैद सजाय सुनाएको पुष्टि गरेकी हुन्। हामीलाई केही दिन अगाडि मात्रै अदालतबाट फैसला कार्यान्वयनका लागि पत्र आएको छ। डीएसपी श्रेष्ठले भने हामीले खोजी गरिरहेका छौँ। 32 वर्ष अगाडि जेल सजाय सुनाए पनि फैसला कार्यान्वयन भने अझै हुन सकेको छैन। बरु केसी अघिल्लो निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बनेर रुकुम पूर्व निर्वाचन प्रदेश ख सांसद निर्वाचित भएका हुन्। उनी गृह जिल्ला जाँदा प्रहरीकै सुरक्षा घेरामा हिँड्ने गरेका छन्, तर प्रहरीले उनलाई पक्राउ गर्न सकेको छैन। केसीले सरकारी कागजात कृत्य गरेको अभियोगमा दोषी प्रमाणित भएका हुन्। सांसद केसीले यस विषयमा भेटेर मात्रै कुरा गर्ने प्रतिक्रिया दिएका छन्। केपी ओली कप दोस्रो संस्करण सुरु भएको छ। ललितपुरको साधोपट्टो स्थित एन्फा कम्प्लेक्समा सुरु भएको प्रतियोगितामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। राष्ट्रिय युवा संघको आयोजनामा सुरु भएको प्रतियोगिताको उद्घाटन समारोहमा हाइटेक प्रविधिको प्रयोग गरिएको थियो। प्रमुख अतिथि भण्डारीले मोबाइल मार्फत पानस बाल्नु भएको थियो। यस्तै केपी ओली कप ब्यानर अंकित ड्रोन उडाइएको थियो। समुद्घाटन समारोहमा पार्टीका नेता, कार्यकर्ता, भातृ संगठनका पदाधिकारी तथा खेल प्रेमीहरूको बाक्लो उपस्थिति रहेको थियो। शुक्रबार पहिलो खेल केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। केपी ओली क्लब अनन्त तामाङको कप्तानी र चर्च बोइज दीपक कार्कीको कप्तानीमा उत्रेको छ। प्रतियोगितामा ए डिभिजनका Jawalakhel youth club, neuro team, NRT 3 star, Nepal police, Tribhuvan army र मच्छिन्द्र सहित 7 टिमको सहभागिता रहेको छ। दुई विदेशी टिम भारतको दिल्ली एफसी, पश्चिम बंगाल क्लब र आयोजक गरी कुल 10 टिम बीच प्रतिस्पर्धा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र।
कमेन्ट पनि अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।